सबैभन्दा पहिला शिव आदरणीय दाई शिव हमाल दाजुको लय शब्दमा डाँडैको लहरै बजारमा ल्याएँ। दोहोरीमा नाचेको क्षण सम्झिन्छु। मेरो आमाले गाउनुभएको थियो, म त्यसमा नाचेको थिएँ।
हजुर हजुर
त्यो आज त्यो दिनलाई सम्झिँदा आँखाबाट जे होस् आँसु खस्छ भनौँ।
हजुर। तपाईँकै आवाजमा त्यो एक टुक्का हामीले के सुन्न सक्छौँ?
हरिनास पाखा मायाकै काख सालै जो।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ वाइड स्क्रिन मिडिया हेर्दै हुनुहुन्छ। वाइड स्क्रिन मिडियाको साथमा म उपस्थित भइसकेको छु शिवहरि नेपाल। हामी यो युट्युब च्यानलमा छुट्टै छुट्टै भिडियो लिएर यहाँहरूमा आज उपस्थित हुने गरिरहेका छौँ। छुट्टै छुट्टै म्युजिक भिडियो हेर्नुहुन्छ, छुट्टै छुट्टै सिरियल हेरिरहनु भएको छ। आज मैले एकजना अतिथि लिएर उपस्थित भएको छु। अतिथि को हुनुहुन्छ? स्याङ्जाली ठिटो। स्याङ्जाली ठिटो, उहाँ ठिटो त ठिटो नै हो, तर मैले एल्बमको नाम भन्दैछु स्याङ्जाली ठिटो सालैजु भाका भर्खरै मात्र बजारमा आउने तयारीमा छ भन्ने हामीले सुन्नमा आएको छ। यस स्याङ्जाली ठिटो जुन एल्बमका गायक हुनुहुन्छ रमेश राणा, रमेश राणा हुनुहुन्छ आज हाम्रो साथमा। हामी उहाँसँग भलाकुसारी गर्नेछौँ। रमेशजी, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्ते, म रमेश राणा सिङ्गर, लोक तथा दोहोरी गायक, वाइट स्क्रिन मिडियालाई धन्यवाद दिन चाहन्छु।
अनि रमेश सर, तपाईँ आजभोलि के कस्तो काममा व्यस्त हुनुहुन्छ अथवा गीतहरू के कसरी आइरहेछन् बजारमा, कतिवटा गीतहरू तपाईँले बजारमा ल्याउनु भयो? त्योभन्दा नै अहिले हामी चाहिँ सरस्वती कुरा गरौँ यही स्याङ्जाली ठिटोमा नै होइन। स्याङ्जाली ठिटो कहिले दर्शकहरूले हेर्न पाउँछन्?
सर्वप्रथम त म यही स्याङ्जाली ठिटोको तयारीमै छु। आज र भोलिमा एडिटको काम सकिन्छ होला। त्यसपछि पर्सि युट्युबमा अपलोड गर्नेछु र सम्पूर्ण दर्शक महानुभावहरूलाई बजारमा।
भनेपछि पर्सि तपाईँको भिडियो रिलिज हुन्छ।
हजुर, म पर्सि रिलिज गर्नेछु।
अनि तपाईँको यो भिडियो कुन ठाउँमा, लोकेसन चाहिँ कहाँ, तपाईँले भिडियो चाहिँ कुन ठाउँमा गर्नुभयो?
यो भिडियो मेरो आफ्नै जन्मथलो स्याङ्जाको एउटा क्याक्मी भन्ने गाउँमा गरेको हुँ। मेरै जन्म भएको ठाउँमा। मैले पनि यो गीतलाई मेरो गाउँ, मेरो ठाउँ, मेरो जन्मभूमिलाई ढालेर बनाएको छु।
हजुर।
सम्पूर्ण दर्शक र मेरो गाउँले दाजुभाइ सम्पूर्णलाई माया गरिदिनु हुन होला भन्ने पनि चाहन्छु।
अनि यसमा तपाईँले मोडलिङ आफैले गर्नुभएको छ या अरू कोही हुनुहुन्छ? मोडलिङ कसले गर्नुभएको छ?
यसमा मोडलिङ हुनुहुन्छ निर आले मगर, हास्य व्यङ्ग्य कलाकार।
हजुर हजुर।
अनि त्यसमा मोडलिङ गर्नुभएको छ मेरै गाउँको बहिनी वर्षा थापा मगर।
भनिसकेपछि जे होस् भिडियो धमाकेदारै बनाएको छ।
अब त मैले त के भन्नुपर्छ र, दर्शक बिन्दुहरूले नै भन्नुहुनेछ भिडियो कस्तो बनेको छ भन्ने कुरा।
हजुर। अब एउटा कुरा नि, जुन दर्शकले भिडियो रिलिज भएपछि त हेरिहाल्नुहुन्छ होइन, भिडियो रिलिजभन्दा अगाडि नै अडियो तपाईँकै आवाजमा त्यो एक टुक्का हामीले के सुन्न सक्छौँ?
स्योर, सुन्न सक्नुहुन्छ। आज अलिकति गलामा अलिकति प्रब्लम आएको छ।
अनि एउटा कुरा नि, जुनसुकै गायकलाई मैले धेरै ठाउँमा यसरी इन्टरभ्यूको कार्यक्रम होस्, म आफूले नलिए पनि मैले अन्त अन्त नि सुनिरहेको छु होइन, अन्त अन्त इन्टरभ्यूमा पनि हेरिरहेको हुन्छु।
हजुर,
अनि जसलाई पनि तपाईँको एल्बमको गीत गाइदिन्न भनिसकेपछि यो सबैको फर्स्ट डाइलगै हुन्छ कि आज मलाई घाँटीले साथ चाहिँ दिएको छैन, तै ट्राई गर्छु भन्नुहुन्छ, तर साह्रो राम्रो गाउनुहुन्छ। आज सायद तपाईँको पनि राम्रै हामीले सुन्छौँ होइन त?
हुनसक्छ,
ल ठिक छ, आज हामी तपाईँको गीतको सानो टुक्का सुनाउँ न त है।
हुन्छ। हरिनास पाखा मायाकै काख सालै जो, यति नै हो।
सबै भन्दाखेरि चाहिँ फेरि दर्शकले यहीँबाट थाहा पाउनुहुन्छ भनेर डराउनु भयो है।
हजुर हजुर।
अनि यो सालैजो भाका चाहिँ जुन स्याङ्जातिरको मात्र भनौँ होइन, अब स्याङ्जातिर मात्र चल्ने हो कि अन्त यो खास पश्चिमतिर पश्चिमेली भाका हो कि पूर्वी भाका हो कि कस्तो खालको भाका हो यो?
यो प्रायः जसो भन्दाखेरि अब पश्चिमी भाका र हाम्रो पुर्खाहरूले भन्नुहुन्छ, तर यो धेरै मौलिक गुरुङ मगर र तामाङहरूमा चल्ने भाका हो भन्नुहुन्छ बुवा र हाम्रो बाजेहरू, हजुरबुवाहरूले।
हजुर। अनि तपाईँलाई चाहिँ यो सालैजो भाका भनौँ होइन, गायक बन्ने मोड चाहिँ कहिलेबाट चल्यो र गायक कसरी बन्नुभयो तपाईँ?
मेरो यो गायक बन्ने मूड चाहिँ मेरो आदरणीय अशोक सारू मगर हुनुहुन्छ र कृष्ण बिराई अनि हाम्रो शिव हमाल दाजु हुनुहुन्छ, उहाँ मार्फतै प्रेरणा मिल्यो।
हजुर
र मेरो आमा पनि पहिला पहिला रोदीमा यसरी नै गीत गाएर नाचेर हिँड्नुहुन्थ्यो, उहाँ मार्फत म त हुन त म स्याङ्जाको एउटा विगत गाउँ हरिनाथ गाउँपालिकामा जन्मेको मान्छे, आमाको पछि पछि हिँड्दाखेरि नै अलिकति सिकेको भन्नुपर्छ।
हजुर हजुर। त्यो अहिले त हरिनाथ गाउँपालिका भन्नुभयो, पहिला जुन जन्मथलोको गाउँको नाम पहिलाको, अहिले पो हाम्रो गाउँपालिका नगरपालिका भयो होइन, पहिला गाउँको नाम चाहिँ के थियो?
मेरो पहिला गाउँ क्याग्मी गाविस 40 वडा नम्बर 8 मा जन्मेको हुँ म।
हजुर हजुर।
मेरो आमा खगीसरा राणा मगर र मेरो बुवा ज्ञानबहादुर राणाको कोखबाट जन्मेको हुँ।
अनि अहिलेसम्म चाहिँ तपाईँले कतिवटा एल्बम बजारमा ल्याउनु भयो?
अहिलेसम्म मैले 3वटा एल्बम बाहिर बजारमा ल्याएँ।
हजुर
सबैभन्दा पहिला शिव आदरणीय दाई शिव हमाल दाजुको लय शब्दमा डाँडैको लहरे बजारमा ल्याएँ।
हजुर हजुर
त्यसपछि मेरो अत्यन्तै मिलनसार मेरो साथी अनिस दवाडीको बलात्कारीलाई फाँसी दिनुपर्छ भन्नेमा मैले बजारमा ल्याएँ।
हजुर हजुर
र त्यसपछि मेरो आमा बित्नुभयो।
हजुर
मेरो आमा बित्दाखेरि जो म क्रियामा सङ्कलन भएँ, त्यो भित्र बस्दाको पीडा र त्यसमा मैले एउटा गीत लेखेर आमाको लास भन्ने एउटा गीत आदरणीय दाजु राजु पुर्या दाईले गाउनुभएको छ, मेरो आफ्नै लय मेरो आफ्नै शब्दमा त्यो बजारमा ल्याएँ।
हजुर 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 हजुर
अब दर्शकबिनहरूले कस्तो छ भन्ने त अब दर्शकबिनहरूले नै अब भन्नुहुनेछ।
हजुर। यो कलाकारिता गर्दै गर्दाखेरि तपाईँलाई एकदमै खुसी लागेको क्षण सम्झिँदाखेरि कुन क्षणलाई सम्झिनुहुन्छ?
म कलाकारिता क्षेत्रमा लाग्दाको खुसीको क्षणभन्दा मैले मेरो आमासँग एउटा गाउँमा एउटा दोहोरीमा नाचेको क्षण सम्झिन्छु। मेरो आमाले गाउनुभएको थियो, म त्यसमा नाचेको थिएँ।
हजुर हजुर
त्यो आज त्यो दिनलाई सम्झिँदा आँखाबाट जे होस् आँसु खस्छ भनौँ।
हजुर। होइन, तपाईँको पीडा सुन्दै गर्दाखेरि होइन, आमा पनि एउटा कलाकार हुनुहुन्थ्यो, कलाकारको देहावसानपछि तपाईँ पनि अहिले कलाकारै हुनुहुन्छ। यो चाहिँ हामीले एउटा भनिन्छ नि, अब पात झर्छ त्यसपछि पाउला पलाउँछ, तपाईँ पनि पात झरेपछिको पाउला हो होइन। भोलि तपाईँले पनि धेरै राम्रो राम्रो गीतहरू निकाल्नुहुनेछ। अहिले पनि कुनै नराम्रो गीत त छैन, तपाईँका सबै गीतहरू पुराना जुन जति एल्बमहरू निकाल्नुभयो त्यो बजारमा राम्रै चर्चा कमाएको छ भन्ने सुन्नमा आएको छ होइन। मलाई चाहिँ अहिले दर्शक भएर मैले हेर्दाखेरि, दर्शक भएर मैले सुन्दाखेरि चाहिँ तपाईँको पहिलो एल्बमको चाहिँ कुनै एउटा टुक्का सुनौँ जस्तो लाग्यो। तपाईँ अलि मुड अफ पनि हुनुभयो है तपाईँको आमाको कुरा गर्दै गर्दाखेरि।
हजुर हजुर
यसलाई चाहिँ मैले सोधाइमा केही कमी कमजोरी गरेको छु भने यसको लागि क्षमा माग्दै चाहिँ तपाईँको पहिलो एल्बमको चाहिँ एउटा सानो टुक्का सुनाइदिनु न।
हुन्छ। सर्वप्रथम त म आदरणीय दाई शिव हमाल दाई र म अर्जुन थापा अनि अशोक सारू मगर अनि कृष्ण बिराईलाई सम्मान व्यक्त गर्न चाहन्छु सम्पूर्णलाई।
हजुर
र मेरो पहिलो एल्बम हो डाँडैको लहरे भर।
हजुर।
हेर्दामा राम्रो जमसमे बजार, हिउँ परेर सेतै नजर लाउने हजारौँ थिए मन परेर त्यतै। यही हो मेरो।
मन परेर त्यतै है, साह्रै राम्रो गीत गाउनु हुँदो रहेछ।
हजुर।
पहिलादेखि नै तपाईँले जुन गायन थाल्नु भएको चाहिँ कति वर्ष भयो?
मैले गाउन थालेको त लगभग धेरै वर्ष भएको छैन, लगभग 2-3 वर्ष भएको छ। योभन्दा पहिला पनि 2060-65 सालमा एउटा एल्बम निकालेको थिएँ। एल्बममा तपाईँको एउटा काठमाडौँ डिजिटल भन्ने एउटा डिजिटलबाट रेकर्ड गरेको थिएँ, आदरणीय दाई जुजु गुरुङको एरेन्जमा।
हजुर हजुर
त्यो गीत चाहिँ हामीले बजारमा ल्याउन लागेका थियौँ, तर बजारमा ल्याउन सकेनौँ, असफल भयौँ।
हजुर। भनेपछि तपाईँ कलाकारितामा लाग्नु भयो भने लगभग एक दशक त पार गरिसक्नुभयो, 65 भनेपछि नै अहिले 76 भइसक्यो होइन र?
पार।
एक दशकै पार गरिसक्नुभयो।
हजुर हजुर।
यो एक दशकको कुरा हामी अब आगामी तपाईँसँगको भलाकुसारीमा पनि जोड्नेछौँ। हामी अहिले पर्सि मात्रै भन्दै हुनुहुन्थ्यो हजुरले, पर्सि रिलिज हुन लागेको स्याङ्जाली ठिटो जुन सालैजो भाका छ यसै विषयमा नै चर्चा गरौँ। यो चाहिँ तपाईँले कस्तो खालको मौलिकपनमा ढाल्नु भएको छ अथवा यसमा चाहिँ के छ, यसको विषयवस्तु चाहिँ के छ, केमा आधारित छ यो गीत चाहिँ?
यो गीत केमा आधारित छ भनेपछि यो मेरो सम्पूर्ण क्याक्मी, मेरो गाउँ, सम्पूर्ण वार्डलाई छोएको छु मैले।
हजुर।
जस्तो मायाप्रीतिमै त हुन त म मायाप्रीतिमै ढालेको छु, तर पनि मेरो स्याङ्जा क्याक्मी अनि पुर्कोट, विशेष गरी प्रत्येकै स्थल पुर्कोट हो, पुर्कोटलाई पनि छोएको छु र क्याक्मी बजारदेखि लिएर सम्पूर्णलाई छोएको छु मैले।
हजुर हजुर हजुर। अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा नै आइसकेका छौँ होइन। तपाईँलाई मैले सोध्न बिर्सेका र तपाईँलाई मनमा लागेका म चाहिँ यो कुरा चाहिँ दर्शकमाझ भन्नु पाएँ भन्ने लागेका केही कुराहरू छन् त?
हजुर, त्यसो त मलाई छैन जस्तो लाग्छ।
हजुर।
हजुरले छ भने प्लिज सोध्नु होला।
होइन, ल ठिक छ है। हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा आइसकेका छौँ। हामी रमेश राणासँग छौँ। आजको व्यवसायीमा रमेश राणासँगको आन्तरिक भलाकुसारी पनि रह्यौँ। क्षणमै उहाँ मुड अफ पनि बनायौँ है। उहाँ साँच्चीकै मातृशोकले भयवृत पीडामा देखिनु पनि भयो। यो दृश्य आज यो दृश्य देख्दा त उहाँ यति भावविह्वल हुनुहुन्छ भने त्यो दिन उहाँले कसरी पार गर्नुभयो होला है। यो कसैको पनि नहोस्, कसैलाई पनि नहोस् भनिन्छ, तर प्रकृतिको रीत हो, हुन्छ, चल्छ, यस्तै नै हो। तर दर्शकमाझ हामी वाइड स्क्रिन मिडियाको तर्फबाट पनि म भन्न चाहन्छु, पर्सि मात्रै रिलिज हुन लागेको जुन स्याङ्जाली छिटो सालैजो भाका रमेश राणाको यो गीतलाई सबैले हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। उहाँको युट्युब च्यानलको नाम चाहिँ मैले सोध्न बिर्सेछु है। रमेशजी, तपाईँको युट्युब च्यानलको नाम के रे?
मेरो युट्युब च्यानलको नाम मेरो आफ्नै नाम हो, रमेश राणा।
रमेश राणा युट्युब च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै यतिन्जेलसम्म हेरेर बस्नुहुने दर्शकलाई विशेष आभार प्रकट गर्दै वाइड स्क्रिन मिडियाको साथमा म शिवहरि नेपाल पनि बिदा हुन चाहेँ। हवस् त, नमस्ते।